पकड़ी लोग आप लोग हाई पकड़ी लोग ना हाई दुनी। ताला छ यहाँ, सब तालै होला छैन, ताला माथि छ मान्छे।
भन्दै भन्दै रिकर्ड गर्नु कसरी।
दिदीको चप्पल एकछिन खोला न।
एकछिन नानु।
एकछिन तल लिएर
एकछिन नानु।
बाहिर निस्काइ, बाहिर निस्काइ, बाहिर निस्काइ। यस्तै निस्किया निस्के भनिरहेको छ।
एकजना आउनु न, घिचेर तल लग्नु न, तल लग्नु यसलाई।
मोबाइल कस्तो तपाईँको?
जुन दिन त्यो ओकिल छुट्छ नि त्यही दिन म अदालतमा आफ्नो शरीरमाथि तेल लगाएर माटी तेल हानेर म जलाइदिन्छु आफ्नो।
त्यो जुन दिन छुट्यो त्यही दिन हामी पनि आग लगाउँछौँ त्यसको अफिसमा, जेसुकै।
मेरो बिहे, मेरो घर चाहिँ पर्सामै हो। अनि मेरो बिहे 12 1 12मा भएको थियो, पर्सौनी वार्ड नम्बर 31। उहाँ मेरो ससुराले धेरै मलाई माथि शासन गरेको थियो, जबरजस्ती गरेको थियो, कुटपिट गरेको थियो।
नराम्रो दुर्व्यवहार
ससुराले?
ससुर सास श्रीमान सबैजना मिलेर म माथि धेरै अत्याचार गरेको थियो, कुटपिट गरेको थियो।
ससुराल, श्रीमती, सासुआमा सब।
नागरिकतामा भनिरहेको थियो बनाइदिनु, बिहे दर्ता बनाइदियो भने बनाइरहेको थिएन।
बिहे भइसकेछ, उहाँ अलि बुझ्न गाह्रो भइरहेछ, बिहे भइसकेछ तर नागरिकता बनिरहेको
त्यसैको लागि धेरै कुटपिट गर्नुभएको थियो। 82 8औं महिना 23 गते एकदमै रोडमा लैजाएर लसार पसार अश्लील अश्लील गाली दिएर मलाई धेरै कुट्नु भएको थियो।
विशेष राम्रो
त्यसैको मुद्दा लिएर म वकिलतिर लगेँ। अनि वकिललाई मैले भने मलाई न्याय दिनु। अनि वकिलले के गरे, मलाई न्याय नदिएर म माथि नै अन्याय गरे। मसँगै रेप गर्यो वकिल, मसँगै नै रेप गरे, मसँगै अन्याय गरे। मलाई म कहाँ जाउँ अब, कसरी मलाई न्याय मिल्छ? त्यसैको लागि म यहाँ आएछु, तपाईँहरू मलाई न्याय दिलाउनु।
न्याय
उहाँको मुद्दा अहिले दर्ता गरेको छ कि छैन?
दर्ता त भएको थिएन। अनि यहाँ हामी आयो, सब पत्रकारहरूसँग यताउता भेट गऱ्यो, अनि त्यहाँ तब गएर तिनीहरू दर्ता गऱ्यो। अनि फेरि कति दिनको नि म्याद त्यसको थप भएछ, थुनामा राखेको छ।
यहाँ काठमाडौँको जुन न्यायाधीश म्याम हुनुहुन्छ नि,
उहाँसँग हामी भेटेँ अनि मुद्दा थप भएछ।
उहाँसँग कुरा गरे, भिडियो हेराए, तब हामीहरूको मुद्दा दर्ता भयो।
भेट दर्ता भएको थिएन, त्यसको केही भएको थिएन। हामीसँग केही कुरै मिलाइरहेको थिएन तिनीहरूले, न केही भनिरहेको थियो हामीलाई।
अनि म्याद पनि थाहा पाएको थिएन।
भित्रै भित्रै अरूबाट बोलाएर साइन गराउँथे, जे मन त्यो गर्थ्यो। त्यो सिमरा इलाकामा प्रहरीहरू पनि त्यस्तै छ। हामी डाबी त्यो दबाई पनि पक्रा गरेको थियो, दबाई पनि दिए। फेरि पछि भनिरहेको छ कि दबाई त हामीसँग छैन यो त्यो, तर हामी दिए थिए दबाई। फेरि पछि भनिरहेको छ दबाई छ अरे भनेर।
जुन टाइममा मेरो रेप भयो त्यो टाइममा मलाई इलाज गराएन, त्यो के मेडिकल गराएन।
जुन टाइममा वकिलले उहाँसँग नराम्रो दुर्व्यवहार गरेछ त्यो टाइममा इलाज गराउनु चाहियो, त तिनीहरू गराएन। भोलिपल्ट भनिरहेछ नुहाए सुहाएर खाना खाएर 10 बजीतिर आऊ। 10 बजे त उहाँहरू जानुभयो, म पनि थियो, तर बस्दा बस्दा पुरा 3 बजिसक्यो। अनि उहाँहरू हस्पिटल जानुभयो। त्यसपछि अब उहाँहरूले नि थाहा होला के भयो के
उमेश जयसवाल बाराको अध्यक्ष,
उमेश
उहाँले
तपाईँलाई रेप गर्यो भन्नुभयो, तपाईँलाई कहाँ लगेर चाहिँ रेप गर्यो त्यो उहाँले?
सिमरामा सनायक होटल जुन छ त्यसैमा।
हो?
हजुर,
कल्याबाट मलाई बाइकमा लगे।
त्यो
कल्याणदेखि फोन पहिला
तपाईँले मैथिलीमा भन्नु, तपाईँले नेपालीमा भन्नु न है।
हुँदैन त, भोजपुरी आउँछ पुरा।
ल हुन्छ।
हजुर,
यो उहाँले बोलेको भोजपुरी हो?
त्यो पुरा थाहा छ, म भनिदिइरहेको छु कि उहाँ वकिल साहबले उहाँलाई फोन गर्नुभयो 10 बजीतिर, भन्नुभयो यहाँ म छु कल्याणमा आऊ।
ल भन्नु त।
उहाँले जानुभयो, अलिक ढिलो नै जानुभएको छ, उहाँ 11 बजीतिर जानुभयो। अनि उहाँ सोध्नुभयो दिदीले वकिलसँग के भयो के गर्ने, उहाँ भन्नुभयो कि भरत चौक आऊ। अब भरत चौका जानुभयो, त्यो नागरिकताहरू अनि त्यो के सब कार्डहरू लिनुभएको थियो दिदीले, उहाँ दिनुभयो वकिल साहबलाई।
नागरिकता होइन, जन्म दर्ता कार्ड, मेडिकल रिपोर्ट,
अनि दिदी भन्नुभयो म गइरहेको छु अब घर। त वकिल साहब भन्नुभयो नै मास्क ल्याऊ, अगाडि हिँड, म आउँदैछु, काम छ तिमीसँग। फेरि बसाएर त्यो पुरा खेतहरू हुँदैन, त्यही मतलब देहात घर जस्तो घर हुँदैन, त्यतै लिएर घुमाउँदै घुमाउँदै लिएर जानुभयो सिमरा पार्कमा। दुईवटा मान्छेसँग भेटाउनु भयो। दिदीलाई डर लाग्यो, वासरुमको बहाना गरेर जानुभयो। आफ्नो ठुलो दिदीनिर कल गर्नुभयो कि वकिल मान्छे बोलाएको छ, यस्तो त्यस्तो भनिरहेको छ मलाई। अनि फेरि त्यसपछि दिदी भन्नुभयो म आउँदैछु ड्युटीदेखि छुट्टी लिएर। अनि उहाँ आउनुभन्दा पहिला नि उहाँ निस्किहाल्नु भएको थियो सिमरा पार्कदेखि। फेरि उहाँ भन्नुभएको छ वकिल साहबसँग कि मलाई भोक लागेको छ, नास्ता सास्ता गर्नु छ, म गइरहेको छु घर। त वकिल साहब भन्नुभयो नै मै गराइदिइरहेको छु, कुनै होटलमा बसेर खाइहाल। उहाँ जानुभयो, कुन होटल हो?
झोपडी होटल।
झपाली होटल हो, त्यसैमा खानासाना खानुभयो। अनि फेरि वकिल साहबसँग उहाँ सोध्नुभयो दिदी कि अब कहाँ जाने के गर्ने बताउनु, जुन गवाईको लागि मान्छे बोलाउनु भएको थियो त्यहाँसँग भेटाउनु, म पनि घर जान्छु, ढिलो भयो। त उहाँले पनि भन्नुभयो त्यहाँ समायक होटल छ, त्यसैमा जाने बस्ने, मान्छे त्यसैमा छ, हामी त्यसैमा जाने बस्छु। अनि उहाँको नाम रिमा पटेल हो, त उहाँले खुवाउनु भएको छ, रिमा खानले खुवाउनु भएको छ। त्यो रजिस्टरमा साइन गराउनु भयो धम्की दिएर, गर्दिनँ भने तिम्रो काम गर्दिनँ, तिम्रो भाइलाई तिम्रो सब खानदानलाई फसाउँछु, यस्तो त्यस्तो भन्नुभयो। त दिदीले साइन गर्नुभयो, रुममा जानुभयो। रुममा जाँदै लुगा खोल्नुभयो, त भन्नुभएको छ दिदी किन लुगा खोल्नु पर्यो, त भन्नुभएको छ कि अलिक गर्मी लाग्यो अरे, यस्तो त्यस्तो बहाना मार्नुभयो। त दिदी भन्नुभयो न यस्तो नगर्नु, मान्छे कहाँ छ, मान्छे बोलाउनु, मलाई काम गर्नु छ, जे काम छ त्यो गराएर मलाई घर भेटाउनु।
अनि मलाई पनि एउटा दबाई दियो, त्यो दबाई खानु सर दुखिरहेको हुन्छ भने राम्रो भइहाल्छ।
उहाँ भन्नुभयो ठिक छ म कल गरिरहेको छु, बोलाइरहेको छु।
मैले दबाई खाएन, टोयलेटमा ल्याएर फालिदियो।
अनि उहाँ बाथरुममा जानुभयो, दिदीलाई कल गर्नुभयो कि त्यो लुगा सुगा खोलिरहेछ, छिटो आउनु नै त मेरोसँग गलत गरिदिइहाल्छ।
अनि आफ्नो दिदीमा कल गरेर भने कि त कहाँ हुनुहुन्छ, छिटो आउनु नत्र मसँग गलत भइहाल्छ।
त हामी पुग्दा पुग्दा त उहाँहरूको गलत काम त त्यसले गरिसकेको थियो, जोर जबरजस्ती भइसकेको थियो। अनि त्यसले फेरि हामी त्यहाँ पुगेँ, गेट खोल्वायो त पुरै लङ्गै हुनुहुन्थ्यो। अनि हामीले रिस उठ्यो भाइ, म दिदी अनि भाइ पुगेँ।
तपाईँ त्यहाँ पुग्नु भएको थियो?
अनि ढोका ढकढक्दै त्यहाँ त भिडियोमा हामीनिर छ प्रुफ, भिडियो गरेछु, किनकि त्यहाँ होटलमा अरू रुममा पनि गएर हेरेँ कुन रुममा हुनुहुन्छ, हामीलाई रुम नम्बर थाहा थिएन। होटलको मान्छे पनि फेरि मिलेछ वकिलसँग, बताइरहेको थिएन केही यताउता। त हामी फेरि गएर आफै
उहाँले यो रुम नम्बर भनेर बताएन।
केही बताएन, हामी आफै खोज्दै गर्छु, भिडियो हेर्नु होला, भिडियोमा सब छ। हामी आफै खोज्दै खोज्दै उहाँनिर पुगेँ। अनि वकिल ढोका खोलेछ, पुरा एउटा अन्डर बियरमा मात्र छ। फेरि ढोका उहाँ खोल्न आउनुभएछ, त वकिलले तानेर बसाएर भनेछ रुख म लुगा लगाइरहेको छु, बाहिरी मान्छे होला भने। अनि त्यसले लुगा लगायो, त्यो एउटा सर्ट अनि एउटा भेस्ट लगाएको छ, अनि अन्डर बियरमा मात्रै छ। अनि ढोका खोल्दै हामीले रिस उठ्यो, हामी हान्दै त्यसलाई फुकार्दै लसार्दै तल ल्याएँ, बाटोमा पनि हानेछु। प्रहरी आयो, अब के थाहा कसले कल गर्यो थाहा भएन, तर प्रहरी आयो। अनि सिमरा इलाका जुन छ बाह्रको, त्यसैमा लिएर गयो। त्यहाँदेखि हामी भन्यो कि उहाँले मेडिकल गराउनु पऱ्यो अहिले नि। त त्यहाँको प्रहरीहरू पनि कुरा मानेन, न कोही डिएसपी साहब सब भनिरहेको छ जाऊ भोलि आउने। भोलि आएपछि हामी 3 बजे लिएर जानुभयो मेडिकल। मेडिकलमा पनि के थाहा त्यो रिपोर्ट के छ कस्तो छ हामी हेरेन, यहाँ आइसक्यो। अब यहाँ भएको त त्यो वकिल के के गरेछ। फेरि त्यो उमेश जयसवाल जुन छ, ओमप्रकाश केसरी छ, त्यसकै दुई चारवटा साथी छ, भनिरहेको छ कि पैसाले मिलापत्र गर, यो गर त्यो गर।
60वटा वकिल छ, न्यायाधीश छ, सिडिओ छ, पुलिस छ, पार्टी छ, नेता छ, सबैजना मिलेछ, डाक्टर पनि मिलेछ।
झन् मेरो माथि नि त्यो ओमप्रकाश जयसवालले भनिरहेको छ कि यस्तो गर त्यस्तो गर, पैसा लिया दिदीको बिहे गराइदे, न त फेरि त्यो छुट्यो भने जुन अहिले वकिल छ नि इक्लामुङ्ग त्यो छ जुन, त्यो छुट्यो भने नराम्रो हुन्छ, तिमीलाई जान्छस् जेलमा यताउता।
न्याय माग्न गयो अनि म माथि नै अन्याय भइसक्यो।
त हामी भने मलाई न्याय चाहियो, अन्याय भएछ त न्याय चाहियो, त्यो वकिललाई किन यस्तो छोडिदिउँ हामी।
अब कसरी हामीहरू वकिलमाथि विश्वास गर्छौँ?
त एकजना फेरि त्यसैको मान्छे आयो, भनिरहेको छ म वकिलसँग नै बिहे गराइदिन्छु।
वकिलले मलाई रेप गर्यो, म कहाँबाट मलाई न्याय पाउँछु?
म भने वकिलसँग किन बिहे गराउने, जब यसको एउटा बिहे भएछ त यस्तो गरिरहेछ, यससँग बिहे भएर त त्यस्तै गर्छ नि, त्यो राम्रो थोडी छ। यस्तो धेरै कुरा आयो। हामी यहाँ जब
अहिले त्यसलाई चाहिँ पक्राउ गरेर राखिएको छ,
राखेको छ, यहाँ आएर हामी सब कागजपत्र बनाए, महिला सेलमा सब रिपोर्ट दियो, अनि त्यसले थुनामा राखेको छ।
थुनामा राखेको छ। अघि तपाईँले औषधिको कुरो गर्नुभएको थियो नि, औषधि चाहिँ तपाईँले खान लाउनु भएको उहाँलाई?
वकिलले उहाँले दिनुभएको छ खाना,
त्यो के गर्भ नरहने खालको औषधि खान लाउनु भएको के के कस्तो औषधि?
त्यो त हामी पढेन, मात्र उठाएर अनि प्रहरीलाई दिइसके, प्रहरीनिर नि छ अहिले।
ए तपाईँले त्यो औषधि खानु भएन?
होइन, मैले बाथरुममा ल्याएर फालिदियो।
बाथरुममा गएर फालिदिएँ, वासरुममा।
अहिले त्यो चाहिँ हिरासतमा छ होइन त चौकीमा?
हजुर हो।
त्यो पुलिस पनि छुपाइरहेको थियो, भनिरहेको थियो कि होइन
अब अहिले चाहिँ तपाईँहरूले उहाँसँग मिल्नुहोस् भन्ने भन्छ।
उहाँको साथीहरू नि धम्की दिइरहेछ हामी यहाँ कि मिलिहाल, नै त फेरि यो छुट्यो भने तिमीहरूलाई नराम्रो हुन्छ, मुर्दा चलाउँछु यस्तो यस्तो।
कुनै पनि औषधि बरामद भएको छैन। यहाँ काठमाडौँ आएपछि यहाँबाट कल गर्नुभयो तब जाएको भन्यो औषधि छ।
अनि हिजै त अनि आज पनि कल आएको थियो हामीनिर कि तिमीहरू अहिले कहाँ छौ, मतलब घरको मान्छेहरू भनिरहेको छ कल गरेर कि त्यसको मान्छे खोजिरहेको छ तिमीहरूले हान्नको लागि मार्नको लागि। यो त्यो हामीनिर त कसै यस्तो मतलब गाउँहरूमा दुश्मनी छैन, दुश्मनी अब त्यहीसँग छ, किनकि त्यो न्याय अन्याय गरेछ भने फसाएको छु, त्यो खोजिरहेको छ यिनीहरूले कसरी मारिदिउँ।
त्यो मेरो ससुरा अनि वकिलसँग छ मात्र।
अब त हाम्रो दुश्मन त्यही बने, हामी बनिहाले त त्यो त खोज्छ।
वकिल भनिरहेछ कि त उनीहरूलाई मारिदिऊ नत्र केसमा मिलाइदिनु, जेलबाट बाहिर निस्काउनु।
अनि हाम्रो दुश्मन त कोही छैन, त्यो धम्काइरहेको छ गाउँ गयो भने हामीले हान्छ यो त्यो गर्छ भनिरहेछ।
तर त्यो अपराधीलाई कसरी बाहिर निस्काउँछु हामीहरू
अहिले छ नि तपाईँको, यहाँ सुन्नु न, अहिले तपाईँको जुन घर छ नि, अहिले घरमा चाहिँ कुटपिट गरे भन्नुभयो नि, श्रीमान ससुराहरूले भन्नुभयो नि, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ, के भन्नुहुन्छ?
उहाँ पनि त्यस्तै हुन्छ, उहाँ पनि त्यही गर्नु भइरहेछ, मिल्नुभएछ वकिलसँग।
मिल्नु भएको छ
भनेर चाहिँ केटी नै गलत छ।
उहाँलाई नि झन् नराम्रो भन्नु भइरहेछ, जबकि उहाँको श्रीमानले अनि ससुराले नि हान्नुहुन्छ, हात काटिदिनुहुन्छ, फेरि जे पाए त्यही गर्नुहुन्छ उहाँसँग।
तपाईँलाई न?
यो सबै हात काटिसकेछ, यो गोड पनि सबै जलाइदिनु भएछ।
तपाईँलाई किन त्यस्तो गरेको?
के थाहा उहाँ मात्र भन्नुहुन्छ कि मेरो नागरिकता बनाइदे, बिहा दर्ता बनाइदे, त नाइ म बनाउँदिनँ, म अरू बिहे गर्छु यो त्यो, अनि यसलाई बिहे गरेर भगाइदिन्छु अरूसँग।
अब मेरो बिहे भइसक्यो, धेरै दिन भइसकेको थियो, त्यसैले भने कि मलाई प्रमाण त चाहियो नि, त्यही प्रमाणको लागि मलाई यति कुटपिट
कति भयो बिहे गर्नुभएको?
बिहे भएको 2 साल।
गर्नुभएको थियो।
2 साल भयो।
हजुर।
बच्चा बच्चीहरू छ कि छैन?
छैन,
छैन, केही छैन।
ए, त्यही भएर उहाँले खास छुट्याउन खोज्नु भएको जस्तो छ होइन त
हजुर। त उहाँले दिदी भन्नुभएको थियो मेरो नागरिकता बना, बिहे दर्ता बना, बनाइरहेको थिएन, भनिरहेको थियो तेरो बिहे अर्कोसँग गराइदिन्छु, भगाइदिन्छु, म आफ्नो छोराको अरूसँग बिहे गर्छु।
ससुराले।
हजुर।
अहिले यहाँ चाहिँ कहाँ बस्नु भएको छ? अब तपाईँहरूलाई त होइन धम्की पनि दिइरहेको रहेछ।
हो धम्की घरको मान्छे सब
सबै वकिल सबै मिलेछ, पुलिस सिडिओ नेता सबै मिलेछ, वकिल पनि सबै मिलेछ त्यो अपराधीलाई बाहिर निकाल्नको लागि।
हामीनिर त त्यही जनता हो सपोर्टमा, वकिल त त्यसैको सपोर्टमा छ, कोही हाम्रो सपोर्ट सुनिरहेको छैन। जब त्यस्तै गर्छ त अरू वकिलनिर हामीले जान मन लाग्छ,
एउटा पीडित महिला, रेप भएको महिलालाई चाहिँ काठमाडौँ आउनुभयो आफ्नो न्याय खोज्नको लागि। कस्तो छ समाज हाम्रो, कस्तो देश छ, हामी जस्तो महिला कहाँ जानुपर्छ न्यायको लागि? यति धेरै न्याय भएर छ, कसरी हामी वकिलमाथि हामी विश्वास गर्छौँ, कसरी हामी न्याय माग्न जान्छौँ? यस्तो वकिल हुन्छ,
त्यो वकिल जुन जसले न्याय दिनुपर्ने उहाँले नै
एउटा पीडित महिलालाई चाहिँ रेप गर्छ,
त्यही नि नराम्रो काम गर्छ भन्ने
तपाईँमा
डराए धम्काएर भन्छ कि मेरो पासमा सबै नेता छ, पुलिस छ, सिडिओ छ, न्यायाधीश छ, वकिल छ, 12 वर्ष कोही पनि तेरो मुद्दा हेर्दिन रे।
विश्वास हुन्छ। अब हामीलाई त कसैसँग दुश्मनी छैन, भित्र गर्छ उता खोज्छ अब केही गर्न, हामी घर गएपछि हामीले केही हुन्छ भने त्यसैको माथि नि अब त्यो चलाउनु पर्यो हामीले पनि, किनकि हाम्रो त दुश्मनी छैन कोहीसँग।
यति डराउनु भएर थियो, तेरो भाइलाई रेप केसमा फसाइदिन्छु, कुनै पनि केसमा म फसाइदिन्छु तिम्रो भाइलाई तँलाई।
त्यो हामी अब खोज्छ नि यिनीहरूले मरवाइदिन्छु चाहिँ त घुमी पनि रहेछ मान्छे, घरको मान्छे भनिरहेको छ यस्तो यस्तो मान्छे आइरहेको छ घरमा सोध्न कहाँ छ भनेर यो त्यो, त हामी भनेको छु नबताउनको लागि, बाहिर छु केही गऱ्यो भने के गर्छ, हामी एक्लै छु त।
15 लाख वकिल दिएको छ अर्को अर्को वकिललाई, यो केसलाई रफा दफा गरिदेऊ नत्र केटीलाई अनि उसको भाइलाई नै जानले मारिदेऊ, यति धम्की दिइरहेछ।
अहिले पनि धम्की दिइरहनु भएको छ।
अहिले पनि धम्की दिइरहेको छ, अहिले खोजी पनि रहेछ घरमा, हामीले घरको गार्जियनले हिजै फोन गरे भनिरहेको छ यस्तो यस्तो कुरा भइरहेको छ यहाँ।
हो सर, अहिले पनि धम्की दिइरहेछ। हामी कहाँबाट न्याय पाउँछु, कसरी न्याय माग्छु, कोसँग?
ओके, यो पीडाहरू अब सारा दर्शकहरूले देख्नेछ र सम्बन्धित निकायको पनि ध्यान जाओस् भन्ने हामी अनुरोध गर्दछौँ।
हजुर।
अहिले भने तपाईँहरूबाट छुट्छौँ।
जुन दिन त्यो वकिल छुट्छ नि त्यही दिन म अदालतमा आफ्नो शरीरमाथि तेल लगाएर माटी तेल हानेर म जलाइदिन्छु आफ्नो।
त्यो जुन दिन छुट्यो त्यही दिन हामी पनि आग लगाउँछौँ त्यसको अफिसमा, जेसुकै होस् हामी जेल जान मन्जुर छु, तर त्यो छुट्नु चाहिएन वकिल, यति त हामी भन्छौँ। किनकि त्यस्तो वकिललाई यो देशमा बसेर केही फाइदा छैन। अनि जुन त्यसको साइडमा बोलिरहेको छ वकिलहरू नि, तिनीहरूले पनि हामी हेर्छौँ, तिनीहरू धम्की दिइरहेको छ नि, पछिको दिनमा हामीलाई के भयो भने तिनीहरूले हामी छोड्नवाला छैन।
तपाईँ चाहिँ नाताले उहाँको बहिनी होइन त?
हजुर।
हस्, धन्यवाद।